स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मथुरा च वाणी देवातनातो जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्न त्यो हो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु वैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 को बाटो तपाईँ आउनुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत पाएको छु मैले। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ प्युठानदेखि बोल्दैछु। मेरो छोरीको बारेमा केही सोध्न थियो गुरुजी।
ल हुन्छ, तपाईँकी छोरीको जन्ममिति भनौँ न शुद्धसँग।
छोरीको जन्ममिति 2059 साल अनि साउनको 6 गते सोमबार मानेका छौँ हामीले।
कति महिना कति? ल 6 गते तपाईँको 4 को महिना 2059 साल। अनि समय भन्नुहोस्।
हजुर,
समय
अब 22 जुलाईको सर जन्मिएको, उहाँ इन्डिया जन्मिकी हो। यहाँ अब 6 परेको कि 7 परेको छ साउनको। अब त्यही पहिलो सोमबार हो साउनको, त्यति हेरिदिनुहोस् र अनि ग्रह के कस्ता छन्, पढाइ अरू बिहा कता गर्न सुक्छ, कहिले सुक्छ, सम्पूर्ण कुरा भनिदिनुहोस् सर।
समय कति हो? समय
नाम ज्योति राखेका छौँ।
नै तपाईँले पहिला नै
समय हो दिउँसो 2 बजेर 15 मिनटमा जन्मिएको हो, सोमबार साउनको पहिलो सोमबार।
दिउँसो 2 बजेर 15 मिनट तपाईँकी छोरी जन्मिन्। म सबै कुरा भनिदिन्छु। 2000 तपाईँकी छोरीको 2002मा जन्मिन् तपाईँकी छोरी।
2002 जुलाई 22 तारिकको,
2002 सुन्नु, जुलाई 22 तारिक, जुलाई 22 तारिक कति तारिक हो? जुलाईको 22 तारिक आउँछ। कति तारिक भन्नुभएको छ?
जुलाई 22 तारिकको सर। यो आवाज आएन मेरो फोनमा, मैले टिभीमा सुन्छु, हजुरले भनिदिनुहोस्। नाम ज्योति राखेका छौँ।
नै ज्योति नाम हुँदैन, नाम भीमकुमारी हुन्छ। तपाईँकी छोरी मूल परे हुन्। जुलाई 22 तारिक हो, 2002 हो, नेपाली टाइम 6 गते नै हुन्छ। 6 अरे तारिक 6 हुन्छ, गते 6 हुन्छ, श्रावणको महिना पऱ्यो, 2059 साल। सबै कुरा मिल्यो र तपाईँकी छोरीको नाम मिलेन। तपाईँ राखेको नाम ज्योति हो, तर प्रकृतिले जुराएको चिनाको नाम अनुसार भीमकुमारी आउँछ। ए यो भा भी मूल परिन्, मूलको चारौँ पाउ परेको मान्छे धनाढ्य हुन्छ, राम्रो हुन्छ, असल हुन्छ, त्यस्तो नराम्रो हुँदैन। मैले सबै कुराहरू जुन जुन ग्रहमा आएका छन् ती सबै कुरा तपाईँको वृहजातक या तपाईँको हाम्रा ठुल्ठुला पुस्तक ग्रन्थमा लेखेको अनुसार भनिदिन्छु। कति तपाईँको छोरीसँग मेल खान्छ तपाईँले एनटिभी कोहलपुर हेर्नुला है। ल, तपाईँकी छोरीको यहाँ धनु राशि आयो। धनु राशि र वृश्चिक लग्न भयो। लग्नेश्वर मङ्गल, मङ्गलको भूमिका खुब राम्रो भयो। मङ्गल तपाईँकी छोरीको निचो भए पनि भाग्य स्थान बस्यो। मङ्गलका ठाउँमा केतुको प्रवेश भयो। राम्री छन्, असल छन्, सुन्दर छन्, बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीको प्रशस्त राम्रो छ। सबरेकी चिटिक्क परेकी, मिठा कुराहरू गर्ने, राम्रा सत्य मार्ग लाग्ने यी तपाईँकी छोरीका राम्रा पक्ष भए। अलिकति कुरा बङ्ग्याउने भाँच्ने योग त तपाईँकी छोरीको मङ्गल निचो भएको कारणले नै भयो। मङ्गल निचो भएको मान्छेले अर्काको भाग ठुलो देख्छ, सधैँ आफ्नो भाग सानो देख्छ, सानसाना कुरामा अलिकति कोट्याउने कामहरू गर्छ। कोही व्यक्तिहरू साना कुराहरू कोट्याउँदैनन्, आफ्नो बाटो लाग्छन्। कसैले चाहिँ कुराहरूलाई कोट्याउने, खोज्ने, अर्काको मनस्थिति बुझ्ने यस्तो व्यक्तिलाई भनिन्छ मङ्गल कमजोर। तपाईँको छोरीको लग्नाधीश कमजोर भएको हुनाले शैलको बनाव र डिजाइन त राम्रो रहने भयो, तर यी कुराहरू।
तपाईँ छोरी सधैँ अल्झिने भइन्, त्यसले जीवनमा केही उतार चढाव ल्याउँछ। त्यस कारणले चिन्ह हेराएको यो कुरा तपाईँ छोरीले बुझ्नुपर्ने भयो। धनको मालिकको तपाईँको छोरीको बृहस्पति, बृहस्पतिका ठाउँमा चन्द्रमा बलियो छ, बृहस्पति उच्च भयो। कुनै पनि कुण्डलीमा बृहस्पति भाग्य स्थानमा, लग्न स्थानमा, सुख स्थानमा, कर्म क्षेत्रमा, विद्या स्थानमा ग्रह उच्च भयो भने त्यो केटीलाई चिन्ह हेरेर कसैले हेर्नु पर्दैन, त्यो असाध्यै राम्रो मान्छे मानिन्छ, या पुरुष होस् या महिला होस्। लग्नमा बृहस्पति उच्च भयो भने त्यो मान्छेले प्रगति गरेकै हुन्छ। अहिलेसम्म लग्नमा या कुण्डलीमा उच्च भएका कुनै पनि व्यक्तिहरू कमजोर परिस्थितिमा छैनन्। त्यस्तै तपाईँकी छोरी पनि राम्रो, असल, सुन्दर, ठुलो सम्पत्ति कमाउने, सुख सुविधा भोग गर्नेमा तपाईँकी छोरी पनि परिन्। यतातिर पराक्रमको कारक हो तपाईँकी छोरीको मङ्गल शनि, शनिको भूमिका राम्रो छ, अष्टमा गैना बस्यो। दाइ भाइको तालमेल, रगतका नातासँग, पिता पुर्खासँग, आमा बुवासँग भने तपाईँकी छोरी अलि टाढा बस्ने योग रह्यो, किनकि बृहस्पति पनि अलि टाढा बसेको छ, अरे म शनि टाढा बसेको छ। सुख सुविधाको मालिक कुन शनि, शनि त अष्टमा छ, अष्टमा शनि भए पनि शनिका ठाउँमा बृहस्पतिको दृष्टि पर्ने भयो। त्यस कारणले तपाईँकी छोरी प्रशस्त सुख सुविधाभित्र रोमालिन या सुख सुविधा भोग गर्न पाउने भइन्। सन्तान विद्याको मालिक कुन बृहस्पति, कलेज र क्याम्पसको अगाडि भएर गइन बसेको बृहस्पतिका प्रभावले तपाईँकी छोरीको पढाइ साह्रै तेज हुने भयो, किनकि क्याम्पसमा, कलेजमा, स्कुलमा, कलेज र पुस्तकमा गएर बसेको बृहस्पतिले तपाईँकी छोरीलाई त्यो मार्ग लगाइदिने भयो, त्यो मार्ग निर्देशन गर्ने भयो। त्यस कारणले तपाईँकी छोरी किताबमा, पुस्तकमा ध्यान दिने भएको हुनाले पढाइमा तेज हुने योग तपाईँकी छोरीमा छ। यता तपाईँ छोरी निरोगी भइन्। व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो भयो। आयुमा शनि बसेको मान्छेलाई पाइसकेका रोगहरू, महिनावारी गडबडीहरू, यी कुरा भने तपाईँकी छोरीले भोग्नुपर्ने भयो जीवनमा। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम, भाग्य खुब राम्रो भयो। कर्म क्षेत्रमा तपाईँकी छोरीको सूर्यका ठाउँमा शुक्र बस्यो। केही गरेका आँटेका कामहरूमा कमजोरी पक्ष आए तापनि अन्य कुरा भने तपाईँकी छोरीका डब्बल र राम्रा रहन सक्ने भए। धनुराशि बिछा लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र दक्षिणका ठाउँहरू पहेँला राता कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी यहाँ चल्दै हुनुहुन्छ अहिले 2059 भन्नुभयो, तपाईँकी छोरी 20-21 वर्षको हाराहारीमा चल्दै हुन्छ। 22-28सम्म गएर खुब राम्रा छन्। त्यस कारणले राम्रा असल सुन्दर कर्म गर्दै घरदेखि पूर्व र तपाईँको दक्षिणतिर विवाह बन्धनका योगहरू छन्, त्यो ठाउँमा विवाह बन्धन तपाईँको छोरीलाई गराउन सक्नुहुन्छ। सबै ग्रह राम्रा छन्। असल राम्रो असल काम सुन्दर काम गर्दै तपाईँहरूले अगाडि बढाउनला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हामीसँग आउन खोज्नु भएको थियो, बिचमा फोन काटिएको छ र तपाईँले 081540944 को बाटो आउन सक्नुहुन्छ र चिना आफन्तको लागि केही कुरा जानकारी लिन सक्नुहुन्छ। यहाँ कोही भविष्यवाणी हुँदैन, यहाँ हुन्छ तपाईँको ग्रहको फल। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हजुर नमस्कार,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट तिलक प्रसाद लम्साल। हजुर
तिलक प्रसाद हामीसँग जोडिनु भयो काठमाडौँदेखि। हामी कोलपुरमा छौँ। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो? हेलो, कसको लागि जान चाहनुभयो?
हजुर हजुर, मेरो श्रीमतीको सुस्मिता लम्साल, के अरे चन्द्रकला आचार्य,
नै तपाईँको जन्ममिति भन्नुहोस्, म आफै सबै भनिहाल्छु। कति कति हो तपाईँको श्रीमती जन्मेको?
असोज 7 गते होइन, असोज, सरी
असोजको 7 गते, 6 को महिना, 2000 कति साल?
2044 साल असोज महिनाको 21 गते।
21 गते तपाईँको 6 को महिना 2044 साल। अनि समय समय भन्नुहोस्।
हजुर, समय 1:19।
राति कि दिउँसो?
दिउँसो कि राति? बुढी दिउँसो।
दिउँसो। तपाईँ बुढीको जन्ममिति पनि बुढीलाई सोध्नु पर्यो। तपाईँको आवाज हाम्रो टिभीमा आइसक्यो। ल भन्नुहोस्, तपाईँको श्रीमतीको जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा बुधबार पूर्णिमा तिथि पर्ने भयो।
हजुर,
बुधबारको पूर्णिमा तिथि र तपाईँकी श्रीमतीको नाम द्रोण कुमारी आउँछ।
हजुर,
के नाम राख्नु भएको छ?
चन्द्रकला।
चन्द्रकला मिल्दैन, देदो चाची रेवती ठिकै हो, नक्षत्र त एउटै पर्यो, चन्द्रकला पनि हुन्छ, मीन राशि पनि हुन्छ, तर शुद्ध तपाईँले दिएको जन्ममिति अनुसार द्रोण कुमारी भयो। ठिक छ, द्रोणाचार्य जस्तै तपाईँकी श्रीमती रहिन्। श्रीमती भनेको अर्धाङ्गिनी, आधा अङ्ग हो। शक्ति आधा अङ्ग प्रदान हुन्छ। जो जसमा घरमा राम्रो श्रीमती हुन्छ त्यसको शक्ति, क्षमता, बुद्धि, विवेक अर्कै प्रकारको हुन्छ। र तपाईँले श्रीमतीलाई जान चाहन्छु भन्नुभयो, म सबै कुरा भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस् हजुर हस् हस्।
ल ठिक छ। तपाईँकी श्रीमतीको मीन राशि हुन गयो, मीन राशि भयो र धनु लग्न भयो। लग्ने सुनि बृहस्पति विद्या स्थान भए, तपाईँकी श्रीमती असल भइन्, लेख्न पढ्न सक्ने, नोकरी जागिरी खान सक्ने, तपाईँभन्दा बुद्धिमान बुद्धिजीवी, हरेक अक्षरहरू कुरा घरको परिवार मिलाउने क्षमता, ससुराली आफ्नो परिवार या तपाईँको सबै कुराहरू गाउँघर इष्टमित्र आफन्तहरूसँग राम्रो सम्बन्ध तपाईँकी श्रीमतीको रहन सक्ने भयो। किन भयो? लग्नको मालिक बृहस्पति मङ्गल कारक होइन, विद्यामा बुद्धिमा कलेजमा र बानी बेहोरामा या तपाईँको सहनशील इज्जत र वेटमा गइन बस्यो, त्यसले तपाईँकी श्रीमतीलाई असल बनाइदियो, असल विचार बोकाइदियो, जोसँग जे हुन्छ त्यही दिन्छ। त्यस कारणले तपाईँकी श्रीमतीमा भएका असल विचारहरू, असल स्वभावहरू तपाईँकी श्रीमतीले अरूमा देखाउने हुनुभयो। त्यस कारणले तपाईँकी श्रीमतीलाई तपाईँको परिवार, तपाईँको खानदानमा राम्रो असलका रूपमा गणना गर्ने भए। धनको मालिकको तपाईँकी श्रीमतीको शनि ग्रह, शनिको पावरफुल शनि छैन यहाँ, शनि अलि बाह्रमा गइन बस्यो। बाह्रको शनिले सम्पत्ति त्यति राम्रो जोड्न दिँदैन, त्यसमा तपाईँले मिहिनेत गर्नुपर्ने भयो। सबै ग्रहले सबै चिज दिएको हुँदैन, त्यस कारणले विद्या, जो मान्छे विद्वान हुन्छ त्यो धेरै पैसा कमाउँदैन, पैसा कमाउने छुट्टै मार्ग हुन्छ। त्यस कारणले सम्पत्ति अब कम त होइन, तर आफ्नो जीवनमा धेरै ठुलो सम्पत्ति योग तपाईँकी श्रीमतीमा छैन। पराक्रमको कारकको तपाईँकी श्रीमतीको शनि बाह्रौँमा छ, शनिका ठाउँमा शुक्रको दृष्टि पर्यो। त्यस कारणले दाइ भाइको तालमेलहरू भए, रगतका नाताका तालमेलहरू भए, आफ्नो गाउँघर इष्टमित्र आफन्त जन्मभूमि यी कुरा तपाईँकी श्रीमतीका बलिया रहन सक्ने भए। सुख सुविधाको मालिकको तपाईँकी श्रीमतीको बृहस्पति, बृहस्पति बुद्धिमा, कलेजमा, क्याम्पसमा, स्कुलमा गइन बसेको छ। तर बृहस्पति बस्ने ठाउँमा चन्द्रमाले ग्रहण योग लगायो। ग्रहण लागेको बेला कस्तो हुन्छ, त्यो योग सुख सुविधामा गइन बसेको हुनाले तपाईँकी श्रीमती अलि त घमण्डी स्वभाव, अहमता भएको हुनाले जीवनमा सुख सुविधा छोडेको कारणले केही अलिकति सुख सुविधा सबै तपाईँकी श्रीमतीसँग नरहन सक्छन्। सन्तान विद्याको मालिकको मङ्गल, मङ्गलका ठाउँमा बृहस्पति बस्यो, मेषको बृहस्पति बलवान हुन्छ। त्यस कारणले तपाईँकी श्रीमतीको विद्या, विवेक, बोल्ने कला, क्षमता, अक्षरहरू राम्रा छन् भन्ने प्रमाण गर्यो। यता निरोगी छन् र यता व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो छ, आयु पूर्णायु हुनुहुन्छ, भाग्य राम्रो छ, कर्म क्षेत्रमा मङ्गल बसेको हुनाले पनि तपाईँकी श्रीमतीलाई नेता मान्न सकिन्छ। अहिले त नेतालाई मालामाल छ, त्यस कारणले नेता बन्ने योग पनि तपाईँकी श्रीमतीको बलवान छ। आयुमा दुईटा ग्रह, लाभ स्थानमा दुईटा ग्रह गइन बसेको हुनाले लाभका योगहरू पनि केही लिन सक्ने योग तपाईँकी श्रीमतीमा छ। मीन राशि र धनु लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र यतातिर पूर्वका ठाउँहरू र उत्तरका ठाउँहरू र पहेँला कपडाहरू र सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी श्रीमती 2044 भन्नुभयो भने यहाँ 34-35 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 33-34 वर्षको हाराहारीमा 40सम्म चन्द्रमा भन्ने ग्रह चलेको छ। तपाईँकी श्रीमतीको चन्द्रमासँग भद्रिका उल्का ग्रह चले पनि अहिले त भद्रिकामा हुनुहुन्छ, राम्रा ग्रह छन्, असल ग्रह छन्। 40 वर्षमा नोकरी जागिरीका कुराहरू त भइसक्यो होलान्। अब घर जम या घर बनाउने मानिसको ठुलो योजना हुन्छ। सबैभन्दा ठुलो कुरा अहिले घर बनाउने कुरा हो। सबैभन्दा आफ्नो बस्ने बास बलियो बनाउनुपर्छ। चराहरूले पनि राम्रा राम्रा गुडहरू बनाएका हुन्छन्। त्यस कारणले जहिले पनि एउटा आफ्नो घर बनाउँछ, घर सर बनाउने अलि ठुल्ठुला कामहरूको योजना तपाईँकी श्रीमतीसँग होला, त्यो पुरा गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते बा।
नमस्ते। नमस्ते भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म बा होइन गुरुजी हुँ, ल भन्नुहोस्। तर गुरुलाई बा भन्ने चलन पनि छ।
हजुर, प्युठानदेखि बोलेकी।
ल प्युठानदेखि। अनि कसको लागि जान चाहनुभयो?
हजुर, मेरो आफ्नै बारेमा हेर्न चाहन्छु।
ल तपाईँको जन्ममिति भन्नुहोस्। जन्ममिति
2050 साल,
कति महिना कति गते?
2050 साल मङ्सिर 25 गते,
मङ्सिरको 25 गते 8को महिना 2050 साल। अनि समय भन्नुहोस्।
बिहान 8 बजे।
बिहानको 8 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो प्युठानदेखि, यसको आधारमा शुक्रबार पर्यो।
हजुर,
के बार मान्नु भएको छ?
शुक्रबारै हो।
अनि तपाईँको नाम आयो रेशम कुमारी, रेम कुमारी, रेणुका। के नाम राख्नु भएको छ?
हरिकला।
हरिकला त हुँदैन, के को हाई पुनर्वसु भयो, त्यो मिथुन राशिमा जान्छ।
तपाईँ तुला राशिकी मान्छे हुनुहुन्छ, 4-5 दिन 8-10 दिनको फरक पर्यो, त्यसले धेरै कुरा बिगार्छ। त्यस कारणले आजदेखि तपाईँको नाम रेणुका रह्यो है।
हस् हुन्छ।
ल रेणुका, रे भने नबिर्सिनु होला, रमा रेणुका यी नाम रहे। किन भन्नुहुन्छ भने मिथुन राशि र तुला राशि त मस्तै फरक पर्छ, त्यो तपाईँको चिन्ह नै बिग्रिन्छ। अनि अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
मेरो बारेमा मेरो ग्रह दशा के कस्ता छन् अनि त्यही हेर्न चाहन्छु। दुःख कस्तो छ, सुख पाइन्छ कि नै, सधैँभरि दुःखै दुःख छ।
दुःख छ तपाईँलाई, तपाईँका ग्रह सबै बाह्रमा गएर बसेका छन्, त्यति मिठा ग्रहहरू छैनन्। एउटा शनि र बृहस्पति मात्रै अलिकति केही राम्रो छ, अरू ग्रह बाहिर गएर बसेका छन्। विवाह बन्धन भए अन्य कुराहरूमा थोरै उतार चढावको चिन्ह छ तपाईँको। अलि सतर्कता, सावधानी, ठुल्ठुला व्यक्तिको सल्लाह लिएर अगाडि बढ्नुहोला, त्यसले तपाईँलाई फाइदा हुन्छ है।
हस् हुन्छ।
ल ठिक छ, म सबै कुरा भनिदिन्छु। तपाईँको लागि यहाँ तुला राशि भयो र धनु लग्न भयो।
हस्।
लग्नेशुन बृहस्पति लाभ स्थानमा छन्। मान्छे राम्री असल हुनुभयो, पवित्र हुनुभयो, शुद्ध हुनुभयो, मनका कुरा मिठा कुराहरू अर्कालाई गर्न सक्ने, तर तपाईँका कुरा सुनेर तपाईँकै अगाडि नराम्रो किसिमको प्रभाव पर्न सक्छ। जो मान्छे असल हुन्छ, सुन्दर हुन्छ, मनमा पाप नभएको व्यक्ति हुन्छ, त्यस्ता व्यक्ति पृथ्वीमा थोरै छन्। बदमासीहरूले त्यस्ता व्यक्तिलाई तल माथि तल घुमाइराखेका हुन्छन् र उनको जीवन कहिले पनि अगाडि बढ्न सक्दैन। यो हाम्रो गाउँठाउँ समाजमै यस्तै छ। त्यस कारणले अलिकति फटाको समाज फटासँग हुन्छ, असल व्यक्तिलाई जहिले पनि घुमाउन सक्छ। यसमा तपाईँ पनि पढ्नुभयो। धनको मालिकको तपाईँको लागि शनि ग्रह, शनि आफ्नै घरको छ। पिता पुर्खाको सम्पत्ति र पराई घरको सम्पत्ति भने तपाईँसँग बलिया योगहरू छन्। फलामका कामहरू, कृषि विषयहरू या तरकारी फलफुल या तपाईँ कृषिजन्य पदार्थहरूमा तपाईँको सम्पत्तिका योगहरू र सम्पत्ति कमाउने बाटाहरू भेटिन्छन् भन्ने प्रमाण यहाँ छ। पराक्रमको कारकको शनि राम्रो भएको हुनाले दाइ भाइको तालमेल या तपाईँको माइती या तपाईँको घर परिवार या जन्मभूमि भने मिठै छ तपाईँको लागि। यता सुख सुविधाको मालिक हुन् बृहस्पति, शुक्रको बृहस्पति लाभ स्थानमा बसेको हुनाले आफ्नो जीवनमा केही सुख सुविधा भेटे तापनि थोरै उतार चढावको जीवन भने तपाईँको रहेको देखिन्छ कुण्डलीमा। सन्तान विद्याको मालिकको मङ्गलबारमा छ, त्यसले विद्या अधुरो बनाइदियो होला। सन्तानका योगहरूमा केही समस्या पनि तपाईँमा रहन सक्ने भयो। विवाह बन्धनका कुराहरूमा अलि अप्ठ्यारा समस्या तपाईँमाथि आउन सक्ने भए यो कुरा तपाईँले बुझेर आफू अरू योभन्दा कुरा आफै बुझ्नुपर्ने भयो। यता अलिकति निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा तपाईँको लागि त्यति सहज छैन भने आयु पूर्णायु हुन्छ, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक बुध बाह्रौँमा बसेको हुनाले गरेका आँटेका सोचेका कामहरू असफल योगमा तपाईँका परिणत हुने भएको हुनाले केही दुखी पीडित भएको कुण्डलीमा देखाउँछ। बाह्रमा धेरै खराब ग्रहहरू तपाईँका बसेका छन्। सधैँ भारी बोक्नुपर्ने, अर्काको सहन भनाइ खानुपर्ने, अर्काले भनेको कुरा सहनुपर्ने, पीडा बोकेर हिँड्नुपर्ने यस्ता योग तपाईँमा भएको हुनाले अलिकति सहज तरिकाले बस्नको लागि अलि विद्वान वर्ग, आफूलाई विश्वास दिने वर्गसँग सल्लाह लिन सक्नुहुन्छ तपाईँ कुण्डलीमा। तुला राशि र धनु लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ साह्रै राम्रा हुन्छन् भने पहेँला कपडाहरू र यतातिर हरिया कपडाहरू बिजोडी वर्षहरूमा बिजोडी बारहरूमा केही सहजता तपाईँलाई मिल्न सक्नेछ। तपाईँ अहिले ग्रह कुण्डलीमा यहाँ चल्दै हुनुहुन्छ। तपाईँलाई शनि भन्ने ग्रह चलेका छन्। शनि प्रकृतिको न्यायाधीशको केही सजाय दिन्छ, अप्ठ्यारा समस्या लगाइदिन्छ, आरोप लगाइदिन्छ। यो शनिको प्रभाव नै हो। 35 वर्ष 4 महिना शनि छ। शनि सिद्धियो भने राम्रो मार्ग तपाईँको भेटिन सक्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा छौँ र कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते,
नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नेपालगञ्जबाट अम्बिका गेवाली।
नेपालगञ्जदेखि अम्बिका गेवाली बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हो।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 2045
कति महिना कति गते?
10 महिना 1 गते।
1 गते तपाईँको माघको महिना 2045 साल। अनि समय भन्नुहोस्।
हजुर, समय बिहान 9 बजे।
समय बिहानको 9 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शनिबार पर्यो।
हजुर,
के बार मान्नु भएको छ?
त्यही शनिबारै होला।
अनि तपाईँको नाम आयो द्रोण कुमारी। के नाम हो तपाईँको?
द्रोण कुमारी।
ल ठिक छ। अब के के कुरा जान्न चाहनुहुन्छ?
अब जे गर्दा पनि राम्रो भएको छैन, के गर्दा राम्रो हुन्छ, अब परिवारमा के कस्तो हो त्यही।
परिवारमा अब सूर्य बुध तपाईँको 12 छ। पिता पुर्खासँग अलिकति विचार मिल्दैन, श्रीमानसँग झगडा नगर्नुला। मङ्गल अलिक कमजोर छ। अलिकति रिस रागलाई घमण्डलाई पनि आफैले अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। आफ्ना शत्रु भनेका त्यही हुन्, घमण्ड, अहमता, रिस यी हाम्रा आफ्नै शत्रु हुन्। यो हामीसँगै हुन्छ।
त्यस कारणले यसलाई कमजोर बनाउन लागि नै चिना हेर्ने हो, उसँग हुँदैन।
हजुर
आफूसँग सहनशीलता, घमण्ड कम र रिस भएन भने त जस्तो मान्छे पनि आफ्नो हुन्छ।
हजुर
यो कुरा तपाईँले बुझ्नु पर्यो। म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर हस् हस् हुन्छ।
ल ठिक छ। तपाईँको मीन राशि हो, यतातिर कुम्भ लग्न हो। लग्नेश्वर शनि, शनि तपाईँका केन्द्रमा छन्। शनि रिसालु ग्रह हुन्, लग्नमा राहु छ, अहमताको ग्रह हो, घमण्डको ग्रह हो। अहमता, घमण्ड, रिस र ढाँट कुरा आफैमा हुन्छ, त्यो आफूभित्र उत्पन्न हुने कुरा हो। त्यसले गर्दा शत्रुता त्यत्तिकै बढेका हुन्छन्, आफूलाई थाहा हुँदैन। त्यस कारण यो कुरा सबै दर्शकहरूले बुझ्नुपर्ने हुन्छ। जो व्यक्ति घमण्डी प्रकारको हुन्छ, अहमता हुन्छ, ढाँट हुन्छ, छल गर्छ, त्यस कारणले त्यस्ता व्यक्तिका शत्रु आफै उत्पन्न हुन्छन् र समाजमा अलिकति बस्न अप्ठ्यारो हुन्छ। कहिल्यै चुनावै लड्नु पर्यो, बाकसै थाप्नु पर्यो भने पनि पुरा मत आउँदैनन्। जो मान्छे समाजमा फ्रेस हुन सक्छ, समाजसँग भिज्न सक्छ, त्यो नै चुनाव जित्यो भने ठुलो मान्छे बन्ने हो। दुईटा तरिका छन् मान्छेका अगाडि बढ्न, एउटा पढेर, एउटा चुनावबाट। अर्कोमा त मान्छेले टेर्दैनन्, त्यो कुरा तपाईँले बुझ्नु पर्यो र सधैँ असल बानी व्यवहारसँग रहनुपर्ने भयो। यो तपाईँका ग्रहका प्रभाव मैले यहाँ बताएँ। धनको मालिकको तपाईँको लागि बृहस्पति, बृहस्पतिका ठाउँमा चन्द्रमाको प्रवेश भयो। प्रशस्त सम्पत्तिका योगहरू तपाईँका अगाडि पछाडि लागेका छन्। तपाईँले सम्पत्ति राम्रो कमाउन सक्नुहुन्छ। चन्द्रमा बोल्ने मिठो ग्रह हो भने चलाकी ग्रह पनि हो। चलाकी मान्छेले जस्तो काम पनि गर्न सक्छ। यो तपाईँको लागि बलवान योग रहेको छ। तपाईँका लागि श्रीमानले, सन्तानले पनि यसमा साथ दिनुपर्ने हुन्छ। पराक्रमको कारक हो तपाईँको लागि मङ्गल। मङ्गल बलियो भएको हुनाले तपाईँको पराई घर या श्रीमानको घर या ससुराली माइती पनि तपाईँका बलिया भए, त्यस कारणले तपाईँको जाँगर र ताकत बलियो भएको व्यक्ति अगाडि बढ्न सक्ने क्षमता तपाईँमा प्रशस्त छ। सुख सुविधाको मालिक पनि बृहस्पति, बृहस्पतिका शुक्रका ठाउँमा बृहस्पति शत्रुगृह भए पनि सुख स्थानमा गएन बसी तपाईँलाई तिनले प्रशस्त सुख सुविधाका बाटाहरू देखाइदिइराखेका छन्। तपाईँ त्यसैमा दौडिराख्नु भएको छ र सुख सुविधा भेटाइराख्नु भएको छ। सन्तान विद्याको मालिक हुन् बुध। बुध अलि बाह्रमा गए। मैले भने यसले अहमता, घमण्डीपना, अलिकति अल्छीपनाहरू तपाईँमा वृद्धि गरेको होला। त्यसले गर्दा तपाईँ थोरै अलि पछि हट्नुपर्छ। जति पछि हट्यो त्यति जीवन सुखमय हुन्छ, अर्काले विश्वास मान्छ। यो कुरा तपाईँले पनि बुझ्नु पर्यो। विद्या तपाईँको राम्रै छ, रोगी निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा तपाईँको लागि खुब राम्रो छ। तर यात्राका अगाडि गइ नबसेका केतुले केही अप्ठ्यारा समस्या चाहिँ विदेशमा पनि तपाईँलाई ल्याइदिन्छ, व्यापार बिजनेसमा पनि ल्याएकै हुन्छ, नोकरी जागिरीमा पनि तपाईँलाई अलिकति असर त पारेकै हुन्छ केतुले। यो कुरा तपाईँले बुझ्नु पर्यो। यता आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ, कर्म क्षेत्रको मालिक हुन् मङ्गल। मङ्गल उच्चो भएको हुनाले गरेका आँटेका सोचेका काम तपाईँका बलिया छन्। नेता पनि बन्न सक्नुहुन्छ, मङ्गल बलियो छ तपाईँको लागि, यसमा कोही दुई मत भएन। लाभ स्थानमा बसेका शनिले लाभका योगहरू राम्रो लागेका छन् र बाह्रमा सूर्य र बुध बसेको छ। आँखाका समस्याहरू, पिता पुर्ख श्रीमानसँग थोरै अलिकति अहमता र घमण्डका पाराले गर्दा केही कचकचीहरू तपाईँका उत्पन्न हुन सक्छन्। मीन राशि कुम्भ लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका र पश्चिमका ठाउँहरू काला र पहेँला कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको यहाँ ग्रह चलेको छ अहिले चन्द्रमा भन्ने ग्रह चलेको छ, खुब राम्रो ग्रह चलेको छ। राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
प्युठानदेखि अनिता पाण्डे।
प्युठानदेखि। आज तिनवटा फोन हामीले प्युठानबाट लिँदैछौँ। ल भन्नुहोस् अनिता पाण्डेजी, कसको लागि जान चाहनुभयो?
आफ्नै लागि।
ल तपाईँको जन्ममिति भन्नु शुद्धसँग।
2054 साल 2 महिना 29 गते।
29 गते 2 को महिना 2054 साल अनि समय
बेलुका 7 बजे।
साँझको 7 बजे। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको यहाँ बुधबार पर्यो। के बार मान्नु भएको छ?
बिहिबार।
बिहिबार होइन, बुधबार हो। तपाईँको नाउँ मुना आउँछ। के नाम राख्नु भएको छ?
अनिता।
अनिता हुँदैन, मुना हो। कि तपाईँ 2054 को होइन?
54 नै हो नाम, अब बोलाउने र राख्ने मात्रै अलिक कन्फ्युज भएर हो।
ए तपाईँको अनिता नाम हो, तपाईँको त 53 साल हो, 52 54 होइन, 54मा ठ्याक्क अनिता आयो। तपाईँको 53 साल हो, बिहिबार पऱ्यो। तपाईँ एक साल बढाउनु भएको छ है।
हजुर।
यसरी बढाउनु हुन्न, यहाँ थाहा पाइहाल्छ हामीलाई। हाम्रो अगाडि ल्यापटप हुन्छ, पात्रा हुन्छन्, अनि थाहा पाइहालिन्छ। त्यस कारणले यसो ढाँट्न हुँदैन। ल के के कुरा जान्छ फटाफट भन्नुहोस्।
मेरो आफ्नै बारेमा ग्रह दशा अनि हेराउन चाहन्छु। केही पनि सोचेको अनि चाहेको केही पुरै हुँदैन।
ल सबै कुरामा आज भनिदिन्छु, पुरा हुन्छ किन नहुने। तर तपाईँले पहिले 54 भन्नुभयो, तपाईँ त 53 सालको हो। अब ढाँट्न छल्न भएन, शुद्ध बोल्नुपर्ने भयो। तपाईँको मेष राशि हो, अनिता नाम आउने मान्छेको मेष राशि हुन्छ। तपाईँको अनितै नाम आएको छ, 2053 को हो, 54 को होइन। र यसरी नाम त मिल्दै मिल्दैन, किनकि तपाईँको मेष राशि अनिता नाम आउने बित्तिकै 53 भइहाल्यो। यो त हिसाबमा आउने नाम हो, त्यसै बोलेर त आउँदै आउँदैन। त्यस कारणले यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। र तपाईँको धनु लग्न हो, लग्ने सुन बृहस्पति बलिया भए राम्रै हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। तपाईँको बोल्ने कला क्षमता बुद्धि राम्रो छ। जो मान्छेसँग बुद्धि हुन्छ, जोसँग बोल्ने कला हुन्छ, क्षमता हुन्छ, त्यो मान्छे अगाडि बढ्न सक्छ। तपाईँको कमजोरी पनि छैन, त्योको लागि अलि मिहिनेत गर्नुपर्ने भयो। घरमा बसेर आँगनका ढिक्दिन कसैले नोकरी जागिरी राम्रो कामहरू गर्दैन, त्यस कारणले अलिकति बाहिर गएर थोरै मिहिनेत र परिश्रम तपाईँले गर्नुपर्ने हुन्छ। लग्नमा बृहस्पति छ, तपाईँ असल राम्रो मान्छे हो भन्ने कुरा यहाँ प्रमाणित भइसक्यो। धनको मालिकको तपाईँको लागि शनि ग्रह, शनि भने अष्टममा छ। धनका स्रोतहरू, धन कमाउने बाटाहरू जति कडा गरे पनि तपाईँका लागि धेरै ठुलो योग छैन। यो पृथ्वीमा सबै धनका लागि दौडेका छन्, तर सबै धनी छैनन्। त्यस कारणले ग्रहले ठिक्क परेको धन दिन्छ, त्यसैमा सन्तुष्ट हुनुपर्ने हुन्छ। पराक्रमको कारक हो तपाईँको लागि शनि ग्रह, शनि पनि छैटौँमा गइन बस्यो, त्यसले तपाईँलाई के गरिदियो, ठिक धनको योगहरू तपाईँका हातमा पर्न सक्छन्। तपाईँले सोचेको जति धन त कसैलाई पनि हुँदैन, कुनै व्यक्तिलाई पनि त्यो पुरा भएको छैन। त्यसमा तपाईँले सन्तुष्ट त्यसैमा लिनुपर्ने हुन्छ। सन्तान सुख सुविधाको मालिक पनि बृहस्पति केन्द्रमा छन्, तपाईँ सुखी हुनुहुन्छ। सन्तान श्रीमान यी कुराहरूमा लागि सुख सुविधा तपाईँलाई प्रशस्त भेटिएका छन् जीवनमा। विद्या तपाईँको राम्रो छ, तर अहमता र घमण्डी पाराकी हुनुभयो। अलिकति घमण्डका टुसाहरू पलायो भने मान्छे अलिक घमण्डी स्वभावको हुन्छ, अलिक कम गर्नुपर्ने भयो। अहमता गर्न हुँदैन कहिल्यै पनि। मैले अहमताको, घमण्डको, रिसको यी कुराहरू सधैँ बताइराखेको हुन्छु चिनामा एनटिभी कोहलपुरबाट। थोरै घमण्डीपनाको र अलिक अहमता तपाईँसँग छ, अलिक कम गर्नुहोला। त्यो तपाईँको लागि हो फाइदा, मेरो लागि होइन। यता व्यापार बिजनेस, विदेशका यात्रा, श्रीमानको घर तपाईँको साह्रै राम्रो छ, आयु पूर्णायु हुनुहुन्छ, भाग्य राम्रो छ। कर्म क्षेत्रमा राहु बसेको छ, गरेका आँटेका सोचेका कामहरू राहुले केही छेकिदिन्छ। त्यस कारणले अलिकति ठुला मान्छेको सल्लाह लिएर अलि विचार गरेर मात्रै कर्ममा हात हाल्नुपर्छ। जीवनमा एउटै कर्म गर्नुपर्छ, दुई तिनवटा कर्म गर्नाले पैसाको पनि सदुपयोग हुँदैन र अलिकति तपाईँको केही कुराहरू बुझिँदैन, त्यसले अलिक पछि परिन्छ। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। मेष राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पूर्वका ठाउँहरू राता र पहेँला कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार खुब राम्रा बारका मानिन्छन्। तपाईँ त 2053 सालले ठ्याक्कै तपाईँ 25-26 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँलाई 28सम्म चन्द्रमा ग्रह छन्, विवाहका लगनहरू आइसके, त्यस कारणले सकेसम्म विवाह भइसक्यो होला, नतरी विवाहमा आत्तिनुपर्छ। 30-35 वर्षमा गरेको विवाह त्यति मिठो हुँदैन। ठिक्क तपाईँको ग्रह चन्द्रमा चलेको छ, लगन आएका छन्, आफ्नो जीवन अगाडि बढाउन सक्नुहुन्छ राम्रोसँग। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा आजको समय सकिसकेको छ। फेरि भोलि शनिबार यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।